महाभारतमा एउटा बाण छोड्दा आकाशबाट हजारौं बाण बर्सिने नारायणास्त्रको वर्णन गरिएको छ। आज इरानको ड्रोन प्रविधिलाई हेर्नुहोस्, जसले एकैसाथ सयौंको सङ्ख्यामा प्रहार गरेर शत्रुको सुरक्षा संयन्त्रलाई ध्वस्त पार्न सक्छ। इरानको फताह जस्ता हाइपरसोनिक मिसाइलहरू आधुनिक गरुडास्त्र हुन्, जसलाई पछ्याउन असम्भव छ। इरान आज एउटा यस्तो शक्ति बनेको छ जसलाई रोक्न पश्चिमाका आधुनिक भीष्म पितामहहरूलाई पनि हम्मे हम्मे परिरहेको छ। इतिहासले आफूलाई दोहोऱ्याउँछ भनिन्छ। 5000 वर्ष अघि कुरुक्षेत्रमा जुन विनाशको बिउ रोपिएको थियो, आज त्यसको छाया मध्यपूर्वमा देखिँदैछ। आकाशतिर इजरायलको अभेद सुरक्षा घेरा छ भने अर्कोतिर इरानको बढ्दो सैन्य तागत। यो केवल दुई देशको युद्ध होइन, यो आधुनिक युगको त्यो कुरुक्षेत्र हो जहाँ अमेरिका, रुस र चीन जस्ता महाशक्तिहरू पर्दा पछाडि बसेर आफ्ना दिव्यास्त्रहरूको शक्ति परीक्षण गरिरहेका छन्। युद्धको खेलमा अमेरिकाले अर्जुनको गाण्डीव जस्तै शक्तिशाली पेट्रियस मिसाइल र संहारक F-35 विमानहरू इजरायललाई सुम्पिएको छ। उता रुस र चीनले इरान र उसका सहयोगीहरूलाई गुप्त रूपमा इलेक्ट्रोनिक्स वारफेयर र सेटेलाइट गाइडेन्सको शक्ति प्रदान गरिरहेका छन्। महाभारतमा जसरी अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरेर मर्यादा नाघेका थिए, आज रुस र अमेरिका बीचको आणविक धम्कीले विश्वलाई त्यस्तै विनाशको मुखमा पुर्याएको छ। चीन भने शकुनीले पासा पल्टाए झैँ आर्थिक र रणनीतिक चाल चल्दै विश्व व्यवस्थालाई आफ्नो पक्षमा पार्न तल्लीन छ। महाभारतको युद्धपछि केवल लास र खरानी बाँकी थियो। आजका यी हाइपरसोनिक मिसाइल र अदृश्य ड्रोन र आणविक बमहरू प्राचीन दिव्यास्त्रभन्दा कम छैनन्। तर प्रश्न यो हो कि के हामीसँग यो युद्ध रोक्ने कृष्ण छ? यदि इरान, इजरायल र महाशक्तिहरू बीचको यो द्वन्द्वले सीमा नाघ्यो भने यो पृथ्वीमा अर्को इतिहास लेख्नका लागि कुनै संशय बाँकी रहने छैन। समयमै सोचौँ, शक्ति विनाशका लागि होइन, रक्षाका लागि हुनुपर्छ। इरानले जसरी अहिले आफ्नो प्रतिरक्षामा बम विभिन्न देशमा वर्षाइरहेको छ, मिडल इस्टका प्रायःजसो देशहरू चाहिँ अस्तव्यस्त भएका छन्, हवाई सुरक्षाहरूको ठप्प भएका छन्, हवाई सेवाहरू प्रभावित भएका छन्। यो बिचमा सम्पूर्ण नेपाली तथा विदेशी जुन जुन देशका नागरिक भए पनि सुरक्षित बस्नुपर्ने हुन्छ। यस्ता खालका युद्धले कसैलाई पनि शान्ति र सुव्यवस्था दिँदैन। त्यसैले हामी पनि निर्वाचन आइरहेको छ, यस निर्वाचनमा युद्ध निम्त्याउन चाहने, गृहयुद्धमा धकेल्न सक्ने सम्भावना भएका उम्मेदवारहरूलाई होइन।